धेरै धेरै खुसी छ, हामी खुसी छौँ र धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
कुनै पनि यो खाना खुवाउने संस्थाहरू छन् नि, हजुर लगायतका अरू पनि छन्, हामीले उहाँहरूलाई चाहिँ धन्यवाद नै भन्नुपर्छ कि।
हजुर हजुर, के गर्नुहुन्छ यो काठमाडौँमा?
हजुर, म सानोतिनो काम गर्छु, लेबर काम गर्छु। अहिले लकडाउनको विषयले गर्दा काम गरेर पाएको छैन, काम पनि पाएको छैन। हजुरहरूले यति मद्दत गर्नुभएको भएर हामी बाँचिरहेको छौँ, खान पाइरहेको छौँ।
संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला तपाईँहरू हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको वनस्थली खरिबोट स्थित मदर्स ब्याङ्केटको प्राङ्गणमा अनि तपाईँको साथमा छु म साजन कुँवर निराजन। सदाझैँ आज पनि तपाईँहरूलाई सडक मानव र विपन्न मजदुरहरूको निमित्त गलबन्दी रोधीघर सामाखुसी काठमाडौँको अभियान र मदर्स ब्याङ्केट वनस्थली खरिबोटको व्यवस्थापनमा रहेको यो निःशुल्क खाना अभियानतिर जोड्ने कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 पछिको जुन असामान्य परिस्थिति नेपालमा सिर्जना भयो, सडक मानव र विपन्न मजदुरहरू भोक भोकै सडकमा मर्ने स्थिति पैदा भइसकेपछि गलबन्दी रोधीघर सामाखुसी काठमाडौँले यो अभियान चाल्नको लागि धेरै अध्ययन र अनुसन्धान गर्यो र सडक मानव र विपन्न मजदुरहरू सडकमा के गरिरहेका छन् र उनीहरूको दैनिकी कसरी चलिरहेको छ भन्ने कुराको अध्ययनपछि हामीले यो निष्कर्षमा पुग्यौँ कि यदि हामीले उहाँहरूको यो सङ्कटको घडीमा साथ र सपोर्ट उहाँहरूलाई दिन सकेनौँ भने पक्कै पनि उहाँहरूको जीवन रहँदैन। यो निष्कर्षमा पुगिसकेपछि दर्शकवृन्द, हामीले यो अभियान सुरु गरेका छौँ र आज यो अभियानको 25औं दिनको यात्रामा तपाईँहरूलाई जोड्ने कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, यो महान र पुण्यको काममा संसारभरिबाट तपाईँ सम्पूर्ण दर्शक महानुभाव तथा सहयोगी मनमुटुहरूले गर्नुभएको सहयोग, साथ र मायाप्रति हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र यति बेला हाम्रो सिङ्गो भोलिन्टियर स्वयंसेवक टिम सडक मानव र विपन्न मजदुरहरूको सेवामा तल्लीन छ, जसमा तपाईँहरूको साथ, सपोर्ट र हौसला नै मुख्य विषय बनेको छ र मुख्य विषय हो। यसर्थ दर्शकवृन्द, निरन्तर रूपमा यहाँहरूको साथ, सपोर्ट र माया ममता गलबन्दी रोधीघर सामाखुसी काठमाडौँले पाउने कुरामा हामी विश्वस्त छौँ। यसै सिलसिलामा दर्शकवृन्द, संसारभरिबाट हामीलाई सहयोग आउने क्रम अहिले पनि जारी छ र सडक मानव र विपन्न मजदुरहरूको लागि निःशुल्क खाना खुवाउने हाम्रो यो अभियान र प्रतिबद्धतामा साथ र सपोर्ट दिने क्रम आउने क्रम जारी छ। यस्तै सहयोग आउने क्रममा दर्शकवृन्द, आजको सहयोगको लागि प्रेसियस डायमन्ड परेल हुनुहुन्छ यति बेला कतारमा, अत्यन्तै समाजसेवी र आदरणीय व्यक्तित्व। 25औं दिनको आजको सम्पूर्ण भोजनको व्यवस्था कतारमा कार्यरत आदरणीय व्यक्तित्व समाजसेवी प्रेसियस डायमन्ड परेलले गर्नुभएको छ। उहाँको ममतामयी माता र पिता सुबहादुर विश्वकर्मा र मनमाया विश्वकर्मा यति बेला लमजुङ जिल्लाको दोर्दी गाउँपालिका वार्ड नम्बर 2 अर्चलबोट अलैँचे भन्ने ठाउँमा रहनु भएको छ। उहाँले कतारदेखि आफ्नी माता र पिताको नाममा आजको दिनभरिको भोजनको व्यवस्था गर्नुभएको छ। धेरै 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 धन्यवाद दिन चाहन्छौँ आदरणीय व्यक्तित्व समाजसेवी प्रेसियस डायमन्ड परेल प्रति उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै उहाँको ममतामयी माता र आदरणीय पिताजी सुबहादुर विश्वकर्मा र मनमाया विश्वकर्माप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यस्तो दुःखको घडीमा, यस्तो सङ्कटको घडीमा तपाईँहरूले देखाउनु भएको यो सदाशयता अत्यन्तै अतुलनीय छ। यस्तै कतारदेखि उहाँले आज दिनभरिको सडक मानव र विपन्न मजदुरहरूलाई लाग्ने सम्पूर्ण खर्चको व्यवस्था हामीलाई गर्नुभएको छ। प्रेसियस डायमन्ड परेल कतारमा हुनुहुन्छ। उहाँको जीवन सधैँ फलोस् फुलोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। आदरणीय व्यक्तित्व समाजसेवी व्यक्तित्वलाई उहाँको समाजसेवाप्रतिको क्रियाशीलता अझ उच्च होस्, भगवान्सँग हामी यही प्रार्थना गर्छौँ। अनि त्यस्तै उहाँको पिताजी बहादुर विश्वकर्मा र मनमाया विश्वकर्मालाई भगवानले सधैँ दाहिना राखुन्, यही हाम्रो तर्फबाट अनि सडक मानव र विपन्न मजदुरहरूको तर्फबाट शुभकामना र शुभेच्छा हामी व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यदि तपाईँहरू पनि यो अभियानमा जोडिन चाहनुहुन्छ, संसारभरिबाट हामीलाई यो सडक मानव र विपन्न मजदुरहरूको निःशुल्क खाना खुवाउने अभियानमा आफू पनि पुण्य कमाउन चाहनुहुन्छ र छिट्टै आफू मरेपछि वैकुण्ठमा बास बस्न चाहनुहुन्छ भने दर्शकवृन्द, यो पुण्यको काममा तपाईहरूको सहभागिता अत्यन्त जरुरी छ। कुनै मन्दिरमा गएर भेटी नचढाउनुहोस्, कुनै भगवानको पाउ परेर अथवा काशी कतै गएर तीर्थ गएर रकम खर्च गरेर तपाईहरूलाई पुण्य प्राप्त हुँदैन। यो दुःखको घडीमा सडक मानव र विपन्न मजदुरहरूलाई बचाउन सक्यौँ भने त्यही नै पुण्यको काम हुन्छ अनि मरेपछि तपाईहरूको वैकुण्ठमा बास पक्कै हुनेछ। यसर्थ दर्शकवृन्द, यो अभियानमा यदि तपाईहरू पनि जोडिन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9851089685मा आजै कल गर्न सक्नुहुन्छ। अनि गलबन्दी रोधीघरको युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि त्यस्तै हाम्रो यो आजको भिडियोलाई धेरैभन्दा धेरै ग्रुपमा सेयर गरेर हामीलाई माया गर्न सक्नुहुन्छ। यसर्थ दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म देखाउनु भएको सदा सहायताप्रति धन्यवाद व्यक्त गर्दै अब भने आज हाम्रो भोलिन्टियर टिमले दिनभरिको आजको गतिविधि कसरी सञ्चालन गरिरहेको छ, प्रेसियस डायमन्ड परेलले कतारबाट आजको भोजनको व्यवस्था जसरी गर्नुभएको थियो, त्यो भोजनको आजको दिनभरिको गतिविधि हाम्रो भोलिन्टियर टिमले कसरी काम गरिरहेको छ त्यतातिर म तपाईहरूलाई जोड्न चाहन्छु।
दर्शकवृन्द, यति बेला भने हामी काठमाडौँको वनस्थली स्थित मदर्स ब्याङ्केटको यो प्राङ्गणमा छौँ। सडक मानव र विपन्न मजदुरहरूको लागि तयार पारिएको यो 25औं दिनको खानाको लोड गर्ने क्रम जारी छ। देखिरहनु भएको छ सम्पूर्ण खाना पानी दाल तरकारी सबै हामीले गाडीमा प्याक गरेर लोड गरिसकेका छौँ। हाम्रो भलिन्टियर साथीहरू निरन्तर रूपमा लागिरहनु भएको छ, खटिरहनु भएको छ। दर्शकवृन्द, यति बेला भने हामी पुगेका छौँ काठमाडौँको मरुहेटीभन्दा तलतिर विष्णुमतीको तीरमा रहेको यो रामघाटमा। देखिरहनु भएको छ यहाँ धेरै सडक मानव र विपन्न मजदुरहरू खानाको लागि लाइनमा लामबद्ध हुनुहुन्छ। यो ठाउँमा हामीले पछिल्लो चरण नियमित रूपमा 250 जनालाई खाना खुवाइरहेका छौँ र धेरै सडक मानव र विपन्न मजदुरहरू यो ठाउँमा हुनुहुन्छ। हाम्रो गाडी आइपुगेको छैन, गाडीको प्रतीक्षामा हुनुहुन्छ। यति बेला भने हाम्रा भलिन्टियर साथीहरू सामाजिक दूरी कायम गर्नको लागि लाइनमा बस्न आग्रह गरिरहनु भएको छ। देखिरहनु भएको छ धेरै सडक मानव र विपन्न मजदुरहरू सामाजिक दूरी कायम गर्दै बस्न आग्रह गरिरहनु भएको छ हाम्रो भलिन्टियर साथीहरूले। यो हो काठमाडौँको रामघाट, जहाँ विष्णुमतीको तीर देख्न सक्नुहुन्छ। तलतिर विष्णुमती धेरै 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 सडक मानव र विपन्न मजदुरहरू यो ठाउँमा हुनुहुन्छ। दर्शकवृन्द, निकै समस्या छ, चेतनाको पनि अभाव छ उहाँहरूमा र पनि हामीले त्यसलाई झर्को नमानिकन निरन्तर रूपमा उहाँहरूलाई आग्रह गरिरहेका छौँ र उहाँहरू खानाको प्रतीक्षामा हुनुहुन्छ। धेरै हुनुहुन्छ यहाँ सडक मानव र विपन्न मजदुरहरू। देख्न सक्नुहुन्छ यो दृश्य, खानाको प्रतीक्षामा बसिरहनु भएको छ सडक मानव र विपन्न मजदुरहरू। दर्शकवृन्द, यति बेला भने हाम्रो गाडी आइपुगेको छ। खाना बोकेको गाडी यो ठाउँमा आइपुगेको छ। देख्न सक्नुहुन्छ खाना आइसकेपछि धेरै सडक मानव र विपन्न मजदुरहरूमा हर्षको मुहार देख्न सक्नुहुन्छ। निकै खुसी हुनुहुन्छ। यो ठाउँमा लामबद्ध हुनुहुन्छ खानाको लागि। धेरै लामो लाइन छ यहाँ, तपाईँले राम्रोसँग आँखाले देख्न पनि भ्याउनुहुन्न, निकै लामो छ। यति बेला भने हाम्रो भलिन्टियर साथीहरू खानाको गाडीमा खाना पानीहरू निकाल्ने काम जारी छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ अनुहारहरू हेर्नुहोला, थुप्रै सडक मानव र विपन्न मजदुरहरू यो ठाउँमा हुनुहुन्छ। निकै गाह्रो छ उहाँहरूलाई, कठिनाइ छ, निकै पीडाले भरिएको छ यो कथा। दर्शकवृन्द, यो 25औं दिनको खानाको सम्पूर्ण जिम्मेदारी प्रेसियस डायमन्ड परेल, आदरणीय व्यक्तित्व समाजसेवी कतारदेखि हुनुहुन्छ। उहाँले आफ्नो माता पिताको नाममा आजको खाना समर्पण गर्नुभएको छ। लमजुङ दोर्दी गाउँपालिका वार्ड नम्बर 2 अलैँचे अर्चलबोट निवासी सुबहादुर विश्वकर्मा र मनमाया विश्वकर्माको नाममा प्रेसियस डायमन्ड परेलले कतारदेखि आजको खानाको सम्पूर्ण जिम्मेदारी लिइदिनु भएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व समाजसेवी प्रेसियस डायमन्ड परेललाई अनि सम्मान व्यक्त गर्न चाहन्छु सुबहादुर विश्वकर्मा र मनमाया विश्वकर्मा आदरणीय माता पितालाई। दर्शकवृन्द देखिरहनु भएको छ सडक मानव कस्तो हालतमा हुनुहुन्छ, उहाँहरू खाना प्याक गरेर गइरहेको दृश्य हो यो। खुट्टा छैन उहाँको, गाह्रो छ, कठिनाइ छ जिउनलाई। थुप्रै सडक मानव र विपन्न मजदुरहरूको हालत यो ठाउँमा निकै गाह्रो भएको छ। कोरोना भाइरस कोभिड-19 को पछिल्लो लहरले थुप्रै समस्या निम्तिएको छ। सडक मानव र विपन्न मजदुरहरूको जीवनमा निकै कठिनाइ छ। दर्शकवृन्द, राज्यले यहाँ कुनै सहयोग गरेको छैन। यति बेलाको दुःखको घडीमा जनता भोकले मर्ने परिस्थिति सिर्जना भएको छ। यो स्थितिलाई मध्यनजर गर्दै गलबन्दी रोधीघर सामाखुसी काठमाडौँले सडक मानव र विपन्न मजदुरहरूको उद्धार गर्ने यो महान जमर्को गरेको छ, जसमा आदरणीय तपाई सम्पूर्ण दर्शक महानुभाव तथा सहयोगी मनमुटुहरूको साथ सपोर्ट र माया ममता हामी माथि बर्सिरहेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाई सम्पूर्ण दर्शक महानुभावहरू सहयोगी मनमुटुहरूमा यो दुःखको घडीमा हाम्रो यो अभियानलाई साथ दिनुभएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ नियमित रूपमा हामीले यो ठाउँमा खाना बाँडिरहेका छौँ। धेरै सडक मानव र विपन्न मजदुरहरू हुनुहुन्छ यो ठाउँमा। निकै गाह्रो छ, कठिनाइ छ, समस्याले भरिएको छ। उहाँहरूको कथा जिन्दगी निकै कठिनाइ छ। यो परिवेशमा तपाई हामीले यो महान र पुण्यको काम गरेका छौँ। साना नानीहरू, साना बाबुहरू, आइमाई केटाकेटीहरू पनि लाइनमा लामबद्ध भएर खानाको लागि यो ठाउँमा बसिरहनु भएको छ। निकै करुणाले भरिएको दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द। तपाईँहरूले निकै करुणाले भरिएको कथा छ उहाँहरूको। आजको सम्पूर्ण खानाको जिम्मेदारी लिइदिनु भएको थियो आदरणीय व्यक्तित्व समाजसेवी, यति बेला भने कतारमा कार्यरत हुनुहुन्छ प्रेसियस डायमन्ड परेल, जसको माता पिता हुनुहुन्छ आदरणीय बुबा सुबहादुर विश्वकर्मा र आदरणीय माता मनमाया विश्वकर्मा। उहाँहरूको नाममा धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रेसियस डायमन्ड परेल आदरणीय दाई अनि त्यस्तै बुबा आमा सुबहादुर विश्वकर्मा र मनमाया विश्वकर्माप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु दर्शकवृन्द।
दर्शकबिन्दु, यति बेला भने हामी काठमाडौँको यो रामघाटमा आइपुगेका छौँ। तपाईँहरूलाई थाहा छ कि गलबन्दी रोधीघर सामाखुसी काठमाडौँले निरन्तर रूपमा आज 25औं दिनको यात्रा निःशुल्क खानामा पुरा गरेको छ। सडक मानव र विपन्न मजदुरहरूलाई सधैँ सेवा गर्ने गलबन्दी रोधीघर सामाखुसी काठमाडौँ र मदर्स ब्याङ्केट वनस्थली खरिबोटको संयुक्त सहकार्यमा हामीले यो 25औं दिनको निःशुल्क खानाको यात्रा आज सम्पन्न गर्न सफल भएका हौँ। दर्शकबिन, तपाईँहरूलाई थाहा छ कि कोरोना भाइरस कोभिड-19 को पछिल्लो लहरपछि जब नेपाल सरकारले नेपालका अधिकांश भूगोलमा निषेधाज्ञा जारी गर्यो, तब रोगले नभइकन भोकले मर्नेहरूको सङ्ख्या अब बढ्ने सम्भावनालाई हामीले मध्यनजर गर्दै यो अभियान सञ्चालन गरेका छौँ र आज 25औं दिनको यात्रा सम्पन्न गरेका छौँ। यो अवधिसम्म आइपुग्दा संसारभरिबाट तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू र सहयोगी मनमुटुहरूले देखाउनु भएको सदा सहायताप्रति हामी हार्दिक सम्मान तथा उच्च धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, देखिरहनु भएको छ कि यो स्क्रिनमा दृश्य देखिरहनु भएको छ जहाँ हामीले निःशुल्क खाना वितरण गरिरहेका छौँ। योभन्दा पहिला हामीले काठमाडौँको बसन्तपुर मन्दिर परिसरको दृश्य तपाईँहरूको बिचमा प्रस्तुत गर्दै आएका थियौँ। तर काठमाडौँको जुन बसन्तपुर मन्दिर परिसर विश्व सम्पदा सूचीमा परेको जानकारी यहाँको स्थानीय सरकारले हामीलाई जानकारी गराएपछि हामीले त्यो ठाउँलाई छोडेर यो ठाउँमा हाम्रा सबै जो हामीसँग खाना खाने हुनुहुन्थ्यो उहाँहरूलाई यो ठाउँमा ल्याएर हामीले चाहिँ समावेश गरेका छौँ। यसर्थ दर्शकवृन्द, निरन्तर रूपमा हाम्रो प्रतिबद्धता छ, जबसम्म लकडाउन खुल्दैन, जबसम्म यो जटिल परिस्थितिको अन्त्य हुँदैन, तबसम्म विपन्न मजदुरहरू र जसको आफ्नै घर छैन, आकाशको छानो र धरतीको ओछ्यान बाहेक केही छैन उहाँहरूलाई निःशुल्क खाना खुवाउने प्रतिबद्धता तपाईँहरूको बिचमा हामीले जाहेर गरेका छौँ।
दर्शकवृन्द, यो 25औं दिनको यात्रा सम्पन्न गर्दा हामीले निकै शास्ति र दुःख बेहोर्यौँ। स्थानीय प्रशासन लगायतका धेरै यहाँका राज्य संयन्त्रका अङ्गहरू पनि हामीले यो अभियान चलाउँदा हामीमाथि दुःख कष्ट र शास्तिहरू दिने स्थितिमा पुग्नुभयो। तर हामी सडक मानव र विपन्न मजदुरहरूको निरन्तर सेवा गर्ने एउटा प्रतिबद्धता मनभित्र पालेका मान्छेहरू कसैसँग नडराइकन निरन्तर रूपमा आज 25औं दिनको यात्रा सम्पन्न गरेका छौँ। धेरै सडक मानव र विपन्न मजदुरहरूसँग हामीले तपाईँहरूलाई एकाकार गराएका छौँ र आजको दृश्यमा भने थोरै कुराकानी गर्ने जमर्को गरेको छु। यहाँ हुनुहुन्छ एकजना बुवा जसलाई हामीले नियमित रूपमा खाना खुवाइरहेका छौँ। यहाँसँग छोटो कुराकानी तपाईँहरूको बिचमा पस्किन चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद। हामीहरूले काम विकास नभएर खानालाई आवश्यक परेको छ। दुःख गरेर एक छ खानालाई धाउधाउ छ। 375 जना कहिले 400 पनि मानिसहरू पुग्छ खानाको लागि। गर्दाखेरि हामीलाई एक गाँस न घरबेटीले निस्केर जा भन्छ, घाँस बास छैन, बस्ने ठाउँ छैन, हामीले के गरेर खाने हो, हाम्रो जिन्दगी के गरेर बिताउने हो त्यो पनि थाहा छैन।
हजुरको घर चाहिँ खास कहाँ हो?
म त यो काठमाडौँ जिल्ला हो, मेरो अहिले केही पनि छैन।
यहाँ के गर्नुहुन्छ काठमाडौँमा? तपाईँ के गर्नुहुन्छ? अहिले त हामीले तपाईँलाई खाना खुवाइरहेका छौँ। काठमाडौँमा योभन्दा पहिला के गर्नुहुन्थ्यो हजुर?
ज्यामी काम गर्छु, ज्यामी काम गरेर इँटा बाल्ला बोकेर हार घोटेर खाएर घरबेटीलाई बाल तिर्छु।
हजुर, अहिले चाहिँ हजुरको यो लकडाउनले गर्दा यो ज्यामी काम रोकियो, त्यसले गर्दाखेरि तपाईँलाई निकै दैनिक जीवन आफ्नो एकदम कष्टकर छ।
लकडाउनले गर्दाखेरि रोक्यो,
घरबेटीलाई भाडा तिर्न पनि सक्नुभएको छैन, खानाको त कुरै छोडिदिनुहोस्।
छैन। हजुर,
यस्तो अवस्थामा तपाईँलाई यहाँको सरकार राज्यले केही राहत प्याकेज दिएको छ कि छैन?
यहाँ छैन। थापथलीबाट जाने दिएको छ हामीलाई, थापथलीबाट जाने संस्थाले दिएको छ।
ए ए हजुर,
10 किलो चामल, तेल, नुन होइन, मसलाहरू सबै दिन्छ।
ए हजुर,
हामीले भन्नुपर्छ बाबु म भोकै मरौँ भने पनि हिलामा आउनु सक्दिनँ भने पनि उसले दिन्छ।
ए ए
4-5 दिन उसको भात खाएपछि दिन्छ।
ए ए ए अनि हजुरलाई हामीले नियमित खाना खुवाइरहेका छौँ। के भन्न चाहनुहुन्छ, हाम्रो यो सेवा कस्तो लागिरहेको छ, हामीले दिएको तपाईँहरूलाई दिएको सेवा?
यो सेवा नदिएको भए जनता सबै मरिसक्थ्यो। कुरा बुझ्नुहोस् है, यो सेवाले एकमुठी सास बचाइराखेको छ सबैको, हाम्रो पनि हृदय बचिराखेको छ सबैको हृदय।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद छ आफ्नो विचारको लागि।
हामीहरूलाई धन्यवाद, हामीलाई विचार छ।
हस् त दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ कि विपन्न मजदुरहरू कति कष्टका साथ अहिले जिइरहेका छन्। जब लकडाउनको स्थिति पैदा भयो, सरकारले निषेधाज्ञा त जारी गर्यो, तर विपन्न मजदुर र सडक मानवलाई कसरी बचाउने भोक भोकै भन्ने कुराको मास्टर प्लान हाम्रो सरकारसँग नहुँदा अहिले सडक मानव र विपन्न मजदुरहरूको बिचल्ली भएको छ यो काठमाडौँको वातावरणमा। यसर्थ दर्शकवृन्द, आफ्ना नागरिकलाई कुनै पनि रोटी कुनै पनि समस्या नहोस् भनेर राज्यले मास्टर प्लान बनाएर मात्रै अहिलेको लकडाउन अथवा निषेधाज्ञा जारी गर्नुपर्नेमा हाम्रो असफल राज्यको यो प्लान साँच्चै पनि एकदम घिनलाग्दो छ। फेरि देखिसक्नुभयो बुवाले आफ्नो विचार राख्नुभयो, हामीले उहाँलाई नियमित तृप्त पारेका छौँ र उहाँहरू सास तानिरहनु भएको छ। अर्को दाई हुनुहुन्छ, उहाँसँग पनि छोटो कुराकानी गर्छु। यहाँलाई हार्दिक स्वागत छ।
स्वागत हजुर, आराम छु।
आरामै हुनुहुन्छ? यहाँ काठमाडौँमा चाहिँ के गर्नुहुन्छ?
म त ड्राइभिङ गर्छु, ड्राइभ गर्थेँ।
ए ड्राइभिङ। हजुर हजुर
अहिले लकडाउनले गर्दा गाडी चलेको छैन, गाडी यहीँ खडा छ, घर पनि नगएको अवस्था।
हजुर हजुर हजुर। कहाँ हजुरको घर चाहिँ?
धादिङ।
ए धादिङ। भनिसकेपछि तपाईँलाई गाडी चलाउने काम गर्नुहुन्थ्यो, लकडाउनको कारणले गर्दा तपाईँको गाडी ग्यारेजमा थन्किएको छ, अहिले रोजगारी छैन, पक्कै पनि तपाईँलाई दैनिकी चलाउन निकै गाह्रो भएको छ।
हजुर।
त्यस्तो कुनै सरकारले तपाईँलाई यस्तो पीडामा दुःखको बेलामा यहाँको सरकारले तपाईँलाई कुनै व्यवस्था गरेको छैन राहतको?
छैन सर, सरकारले कुनै व्यवस्था गरेको छैन। यो सङ्घ संस्थाहरूले हामीलाई खाना पिन अब बस्न त कुरै नगरौँ, सडकमै हो।
हजुर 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 हजुर
अब खाना चाहिँ व्यवस्था राम्रो हजुरहरूको यो संस्थाहरूले गरेको छैन।
हजुर। भनिसकेपछि सरकारले तपाईँलाई नहेर्दा दुःख लागेको छ कि छैन? तपाईँलाई दुःख परेको बेलामा आफ्नो अभिभावक भनेको राज्य यहाँको सरकार हो, सरकारले नहेर्दा तपाईँलाई कतिको दुःख लागिरहेको छ? सरकारप्रति केही गुनासो छ?
राज्य र सरकारले केही पनि गर्न सकेन। हेर्नुहोस्, यी दुखी गरिब भोकानाका जनतालाई त सरकारले त अहिलेसम्म केही पनि गरेको छैन नि, हजुर पनि देखिराख्नु भएको छ, केही गरेको छैन।
हजुर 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 हजुर। छैन छैन छैन।
अब यो ओली प्रधानमन्त्री भने छन्, अब यी ठुल्ठुला नेता प्रचण्ड हामी पनि छौँ भन्थे, यी कहाँ छन् अहिले?
हजुर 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 हजुर।
अब माधव नेपाल, झलनाथ खनाल धेरै छन् नि, शेरबहादुर, यिनीहरू कहाँ छन् खोइ, हामीले देखेका छैनौँ।
भनिसकेपछि तपाईँ हाम्रो यहाँको सरकारप्रति, यहाँका राजनीतिक पार्टीहरूप्रति तपाईँलाई निकै दुःख लागिरहेको छ तपाईँको बोलीअनुसार। तर अहिले हामीले नियमित रूपमा खाना खुवाइरहेका छौँ। तपाईँहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो यो तपाईँहरूप्रतिको सेवा जुन छ गलबन्दी रोधीघर सामाखुसी काठमाडौँलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै खुसी छ, हामी खुसी छौँ र धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हस्
कुनै पनि यो खाना खुवाउने संस्थाहरू छन् नि, हजुर लगायतका अरू पनि छन्, हामीले उहाँहरूलाई चाहिँ धन्यवाद नै भन्नुपर्छ कि यो अवस्था बचाउने भने नै हजुरहरूले नै हो।
हजुर हजुर। हस् त, हजुरको आफ्नो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त।
दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ यहाँका राजनीतिक पार्टीहरू, यहाँका राज्य सञ्चालकहरू ठुला ठुला र चिल्ला गाडीमा दौडिने गर्छन् अनि आलिसान महलमा उनीहरूको बसाइ छ। तर सडक मानव र विपन्न मजदुर खानै नपाएर भोक भोकै सडकमा मर्दा उनीहरूलाई कुनै वास्ता र चासो छैन। दर्शकवृन्द, चुनाव आउँदा भोट माग्दा जनताको बिचमा गएर गुलिया कुरा गर्न खप्पिस यहाँका राजनीतिक पार्टीहरू आज जनता सडकमा भोक भोकै मर्दा किन दुःख लाग्दैन तिनीहरूको मनमा? यो प्रश्न भने तिनीहरूलाई म सोध्न चाहन्छु यति बेलाको बसाइमा। दर्शकवृन्द, यहाँ हुनुहुन्छ, बुवासँग छोटो कुराकानी गर्छु। यहाँलाई नमस्ते छ, आरामै हुनुहुन्छ?
नमस्ते हजुर। हजुर आरामै।
के गर्नुहुन्छ यो काठमाडौँमा?
हजुर म सानोतिनो काम गर्छु, लेबर काम गर्छु। अहिले लकडाउनको विषयले गर्दा काम गर्नु पाएको छैन, काम पनि पाएको छैन। हजुरहरूले यति मद्दत गर्नुभएको भएर हामी बाँचिरहेको छौँ, खान पाइरहेको छौँ। र अनि त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
तपाईँहरूले नै हामीले बचाइरहेको हो।
हजुर।
यदि यस्तो लकडाउनको विषयमा, लकडाउनको बेलामा कतिपय व्यक्ति यहाँ सडकमा सुतिरहेको छ, कतिपय व्यक्ति यहाँ भोको भोकै मरिरहेको पनि छ।
छ छ।
लकडाउन त लकडाउन, कोरोनाको लकडाउन, 19 कोभिडको लकडाउन, 19 कोभिडको लकडाउनले के गर्यो भने एउटा लकडाउन गर्यो।
हजुर हजुर हजुर।
लकडाउन कसले गर्यो?
यो अहिलेको सरकारले लकडाउन गर्यो किनकि यहाँ कोरोना बढिरहेको थियो।
मन्दिरले गर्यो।
तपाईँलाई लकडाउन गरिसकेपछि तपाईँको दैनिक चुलो बल्न गाह्रो भइरहेको छ, खानालाई गाह्रो छ, परिवार पाल्नलाई गाह्रो छ, कोठा भाडा तिर्नलाई गाह्रो छ।
हजुर
हामीले तपाईँलाई निःशुल्क रूपमा खाना खुवाइरहेका छौँ, नातिनुहोला। हामी यो लकडाउन अवधिभरि तपाईँहरूलाई निःशुल्क हाम्रो खाना चखाउनेछौँ, खुवाइरहनेछौँ। धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर सर, अब म यो भन्छु कि सर होइन,
हजुर
यत्रो यो 15 महिनाको लकडाउन भइसक्यो, 15 महिनाको अवधिमा पुगिसक्यो हो कि होइन सर?
हजुर हजुर। पुग्यो। हजुर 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 हो।
भने यो यस्तो यत्रो लकडाउनको बेलामा
हजुर
केपी ओलीले के गर्यो र प्रचण्डले के गर्यो र बाबुरामले के गर्यो र अनि यो
हजुर। यहाँका राजनीतिक पार्टीहरूले केही गरेनन्, तपाईँलाई गुनासो छ। तपाईँको गुनासो यी राजनीतिक यहाँका राजनीतिक पार्टीसम्म हामी पुर्याउनेछौँ। अहिलेलाई भने तपाईँबाट छुट्टिन्छु। हस् त, नमस्ते।
हजुर अब यो यसमा छ नि, अब यो जनता अब यो चुनावी बेला आउँदैछ, चुनावको बेलामा कसरी भोट माग्ने त्यतिखेरको बेला उनीहरूले थाहा छैन।
हजुर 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 हजुर।
अब त्यस बेला बल्ल थाहा हुन्छ।
अनि अहिले सडकमा तपाईँहरू भोक भोकै मरिरहनु भएको छ, सरकारले हेरेको छैन भन्नुहुन्छ, यहाँका राजनीतिक पार्टीले नि हेर्दैनन्। तर अब चुनाव आए पनि फेरि उनीहरूलाई नै भोट हाल्न तपाईँहरू अगाडि सर्नुहुन्छ भन्ने कुरा आम मान्छेले भनिरहेका छन् नि त।
आम मान्छेले भनिरहेको होला, तर मैले भोट हाल्न चाहन छैन।
हजुर
यो राजनीतिक पार्टीमा भोट हाल्दै हाल्दैन। कि त आउनु पर्यो हाम्रो प्रतिनिधि नयाँ रङको, नयाँ ढङ्गको, तपाईँहरू जस्तो युवकहरू, तपाईँहरू जस्तो युवक हुनु पर्यो, कुरो बुझ्ने खालका।
हजुर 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 हजुर।
यो पहिलाका स्वार्थी नेताहरूलाई भोट हाल्नु वालो छैन।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद छ। अहिलेलाई बिदा हुन्छु हजुरबाट है त।
ल हवस् त, जय हो।
हस् त, नमस्ते।
दर्शकवृन्द, जनताका दुःख र पीडा एकदम सही नसक्नुका छन्। मुटु चिरा पर्दा पनि नुनचुक छर्किएर मलम लाउने परिस्थितिमा पुगेका छन् जनता। फाटेको मन टाल्नलाई कुनै सियो छैन यहाँ। यहाँका राज्य सञ्चालकहरू आफै तछाड मछाड गरेका छन् कुर्सीको लडाइँमा राजनैतिक पार्टीहरू, तर जनता सडकमा भोक भोकै मर्दा चासो नलिने यिनीहरूलाई यो देशमा बसेर राजनीति गर्ने नैतिक अधिकार छ कि छैन, यो प्रश्न म तपाईहरूलाई सोध्न चाहन्छु। दर्शकवृन्द, जनताको आक्रोश तीव्र छ। अब चुनाव आयो भने भोट हाल्न म जान्छु कि जान्न, यिनीहरू भोट माग्न म आउँछन् कि आउँदैनन्, यस्ता प्रश्न जनताले गरिरहेका छन्। जो सडक मानव र विपन्नको रूपमा यति बेला तपाईहरूको सामु हामीले देखाएका छौँ। दर्शकवृन्द, जनताका दुःख पीडा र दर्दहरू तपाईहरूको बीचमा, गुनासोहरू तपाईहरूको माझमा निरन्तर राख्दै हामीले यो 25औं दिनको निःशुल्क खाना अभियान आज पुरा गरेका छौँ। हामीलाई यो 25औं दिनमा पनि हामीलाई कतारमा हुनुहुने समाजसेवी आदरणीय व्यक्तित्व प्रेसियस डायमन्ड परेलले हामीलाई चाहिँ स्पोन्सर गर्नुभएको थियो। आजको दिनभरिको खानाको जिम्मा उहाँको आदरणीय पिता सुबहादुर विश्वकर्मा र आदरणीय माता मनमाया विश्वकर्माको नाममा आज दिनभरिको बिल उहाँले नै भुक्तानी गर्नुभएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय समाजसेवी प्रेसियस डायमन्ड परेललाई। यति बेला कतारमा हुनुहुन्छ, उहाँका आगामी दिनका यात्राहरू सुखद होस् यही प्रार्थना हामी भगवानसँग गर्न चाहन्छौँ भने उहाँका आदरणीय पिता सुबहादुर विश्वकर्माप्रति हार्दिक सम्मान तथा धन्यवाद तथा मनमाया उहाँकी ममतामयी माता मनमाया विश्वकर्मा प्रति पनि हामी धन्यवाद व्यक्त गर्दै दर्शकवृन्द, यति बेला भने क्यामेरामा हुनुहुन्थ्यो गलबन्दी रोधीघरका निर्देशक चर्चित लोकदोहोरी गायक प्रेम अर्यालको साथमा म पनि बिदा हुन्छु। हस्त नमस्ते।